एकदम। बाबा
कति मिठो छ।
आज जस्तो मोमो त मैले कहिले खाइनँ, यति मिठो मोमो त।
जिन्दगीमै
जिन्दगीमा खाइनँ, फर्स्ट टाइम खाएको।
फर्स्ट टाइम हो चाहिँ मैले सास फेर्न छोडेर मैले मोमो निलेको। नमस्ते, आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि मेरो च्यानलमा चाहिँ एकदम धेरै सब्सक्राइबहरू बढिराख्नु भएको छ। एभ्री डे चाहिँ एउटा दुइटा एउटा दुइटा गरेर अलि धेरै नै बढिराख्नु भएको छ। हजुर सबैलाई धेरै धेरै धन्यवाद। अनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ ममता राणा थापा मगर। अनि हामी चाहिँ आज खास मेरो आजको चाहिँ कन्टेन्ट भनेको चाहिँ हामी चाहिँ आज मोमो बनाएर खाँदैछौँ, चिकन मोमो। म चाहिँ खास चिकन खान्छु, पोर्क बफर केही पनि खाँदिनँ अहिले चाहिँ। त्यही भएर मम्मीहरू पनि अरू टाइम चाहिँ मम्मीहरू चाहिँ पोर्क खानुहुन्थ्यो। हामी बफ चाहिँ खासै त्यति धेरै घरमा ल्याएर भित्र आउँदैनौँ, सुकुटीहरू चाहिँ खाइरहेको हुन्छ, तर आलु मासु चाहिँ। अनि मेरो अगाडिको पहिला भ्यू देखाउँछु ल फर्स्टमा। ल हेर्नुहोस् हाम्रो हिमालको भ्यू। म चाहिँ यता आउने बित्तिकै यस्तो जहिले पनि मेरो आँखा चाहिँ यहाँ लोभिरहेको छ कि होइन। अस्ति चाहिँ यहाँ सकुरा ट्रीमा चाहिँ फ्लावर मजाले फुलिराखेको थियो, तर अहिले चाहिँ अलिकति कलर फेड भएको छ। अब सायद मर्छ होला अलि दिनमा। अनि यतापट्टि छ यो पिङ्क कलरको फ्लावर, बगनबेली समथिङ के भन्छ यो फ्लावरलाई चाहिँ। अहिले यति ठ्याक्क सिजन हो नि त, अनि त्यहाँबाट कस्तो मजाले फलेको छ। मेरो चाहिँ यहाँ आयो भने जहिले पनि यो साइडतिर चाहिँ आँखा चाहिँ पुरै हेरेको हेरे हुन्छ म चाहिँ। ल कोही बाहिर हुनुहुन्छ भने चाहिँ यो भ्यूले चाहिँ एकदम आँखा झन् एकदमै अट्र्याक्ट गर्छ। अनि मलाई पनि एकदम मनपर्छ कि घरको यो साइडतिरको भ्यू चाहिँ। म चाहिँ बेला बेलामा चाहिँ आएर, नट बेला बेला, मेरो अलमोस्ट एभ्री डे चाहिँ म आएर हिमालको भ्यू चाहिँ मैले यहाँ हेरिराखेकै हुन्छु। हामी भन्नाले म र माइली दिदी चाहिँ आज चिकन मोमोको च्यालेन्ज गर्छौँ। अनि जो चाहिँ हार्छ उसले चाहिँ भाँडा धुने च्यालेन्ज, किन पैसा पनि अब त्यो let's not do it टाइपको भयो। अनि भाँडा धुन जाडोमा त गाह्रै हुन्छ सबैजनालाई होइन, त्यही भएर हामीहरू चाहिँ भाँडा धुने च्यालेन्ज गर्दैछौँ माइली दिदी र म। तर माइली दिदी चाहिँ एकदम फास्ट खान्छ है, म चाहिँ खान सक्छु, तर माइली चाहिँ एकदम फास्ट खाने टाइपको मान्छे, त्यही भएर let's see 15-15वटा खाने भन्ने प्लान भएको छ। तर 15वटा पनि हाम्रो साइजमा देखाउँछु ल कत्रो कत्रो छ। यहाँ चाहिँ अहिलेको लागि हाम्रो मोमो बेल्नेमा चाहिँ बिमला थकाली हुनुहुन्छ मेरो मम्मी। माइली चाहिँ यहाँ बनाउँदै थियो मोमो। आजको हाम्रो चाहिँ मोमोमा चाहिँ यो सानोवाला चाहिँ रेगुलर साइज हो भने यो चाहिँ आजको हाम्रो साइज चाहिँ ठुलो, अलमोस्ट डबलै छ।
मैले बनाएको दामी छ।
यो चाहिँ माइलीको चाहिँ आजको ठुल्ठुलो मोमो खाने भनेर माइलीले चाहिँ यहाँ यो ठुल्ठुलो 15वटा भनेको अलमोस्ट लाइक 25वटा त खाइन्छ होला त्यो, लाइक स्मल साइजमा कम्पेयर गर्ने भयो भने चाहिँ 15वटा पिसको चाहिँ अलमोस्ट 22 to 25 चाहिँ हुन्छ। त्यति त्यति पिस खान्छौँ हामी आज चाहिँ। यो चाहिँ मेरो आटाको हो भने आटा र मैदा मिक्स गरेको हो भने चाहिँ माइली मम्मीहरूलाई चाहिँ बाबालाई चाहिँ मैदाकै खानुहुन्छ, किनकि मलाई चाहिँ मम्मीहरूलाई चाहिँ आटाको मन पर्दैन अरे। म चाहिँ हेल्थ रिजन्सले चाहिँ म आटाकै खान्छु आज। आज चाहिँ हामी दिदीबहिनी यो मेरो चाहिँ आटाको मोमो 12वटा पिस, यो चाहिँ चटनी भाङको र तिलको, चिकन र मुला हालेको सुप, चिकन सुप, अनि यो चाहिँ मेरो लेमन ग्रासको पानी छ, यो चाहिँ लेमन ग्रास हालेको। यहाँ चाहिँ मालदिदीको चाहिँ छ यो पनि 12वटै सुप अनि चटनी। सुप त खुर्सानी हालेको छ नि, मेरो चाहिँ हालेको छैन। ल हाम्रो चाहिँ आज यो च्यालेन्ज पनि हुन्छ। ल हाम्रो चाहिँ आज यो 12-12वटा पिस छ, भर्खर तातो तातो झिकेको।
कतै नमिठो।
मेरो चाहिँ आटाको मोमो हो, अघि भर्खरै मैले भनिसकेँ। यो चाहिँ दिदीको माइली दिएको चाहिँ के अरे मैदाको। ल सुरु गरौँ, माइली चिसो भने मिठो हुँदैन आटाको झन्।
ल है त।
ल ल हामी चाहिँ फर्स्ट मोमो माइली चेयर्स। खास 15वटा भनेको खासमा चाहिँ।
यहाँ
अनि फर्स्ट वेट, यो चाहिँ जसले च्यालेन्ज हार्छ यो च्यालेन्ज चाहिँ माइली सुप्रिता, ओके?
ओके।
यो हार्यो भने चाहिँ जो हार्छ उसले चाहिँ भाँडा धुन्छ है। ल कसले भाँडा, माइली चाहिँ एकदम फास्ट खान्छ, म जस्तो फास्ट खान सक्दिनँ, तर let's see कसले भाँडा धुन्छ आज। ल फर्स्ट बाइट, चेयर्स। हुन्छ है, च्यालेन्ज हो है।
ओके त।
सबै गर्नुपर्छ यो।
Okay. Let's see. अझ कसले भाँच्नुहुन्छ। एकदम
Oh my God.
एकदम चिज यता। यता मेरो काम
So yummy.
मिठो हो है। जाडोमा तातो तातो मोमो है। जुसी भयो नि त। माइली दिदीले फेरि एकदम फास्ट खान्छ, तर मलाई अलिकति डाउट लाग्ने मात्र। के हो के यो?
It's right.
Soup चाहिँ खानु पऱ्यो है। म चाहिँ मेरोमा हड्डी आयो, हड्डी चाहिँ भ्याउनु पर्दैन। ओके, तिम्रोमा हड्डी छैन।
त्यस्तो हाल्दा है मेरो बहिनीले भन्नै पऱ्यो नि। Oh my God.
मोमो नै अलमोस्ट मेरो मुखको साइज जत्रो छ हेरेर होइन। ठुल्ठुलो भयो कि मोमो। कहाँ चपाना।
म पनि चलाउँछु नि। याम। मासुको धेरै।
मिठो छ? It's okay.
छोड्नु पक।
मिठो है।
ल
घाँटी खसा दुख्यो।
मिठो त साह्रै मिठो भएछ। मोमो पनि सुप सबैको चटनीहरू सबै मिलेको।
त्यसमा है चटनी कस्तो मिठो छ। यम्मी देखेको है।
झोल यो आँटाको भएर मलाई गाह्रो भयो नि त। पक
तिम्रो एउटा छ नि
पक म पनि छ भाँडा जाडोमा
यसो
सुलाले काम गरेको छैन भयो छ भने मलाई सुला भयो।
याम।
सुप पनि खानुपर्छ भने म त थाहा नि, अरू नानी सुप खानुपर्छ नि त मैले।
म फेरि म खाँदिनँ। पहिला मैले सन्तालाई जित्दै एकपल्ट कुर्सीको त्यो भएको थियो नि त।
अनि
त्यहाँपछि दिजूले के भन्यो मलाई,
सुप पनि खानुपर्छ भने सुप भनेको कि त्यो त होइन, सुप भनेको
सक्दिनँ म त। कति नुनिलो भाइ,
मैले सुप पनि खानुपर्छ भन्थेँ।
म सकिनँ, नुनिलो रहेछ, पेट भर्यो। छैन नि।
ल फिनिस्ड।
फिनिस।
तर मैले सुप सुरुमै सुप भनेको भएर विनर को भएर भन। ओइ Soup हेर्दै सुप छ, मैले अलरेडी भन्दै सुप खानुपर्छ भनेर।
Always I'm. म सानैदेखिबाट सबभन्दा जित्ने नै मै हो भनेका चाहिँ।
सरी, तर मैले सुरुमै सुप खानुपर्छ भन्थेँ होइन, त्यही भएर सी मेरो सुप छैन।
हजुर के भनेर
सुप्ता दिदीको
सुप छ।
माया दिदीको स्टिल सुप छ। चर्को पनि जे भए पनि तैँले सुप खाने भनेको नि त।
ओके, you are winner, तिमी विनर बनी।
अलिक धेरै हाल्थेँ। को म विनर भएँ?
मेरो यो पनि छ, यो पनि छ धेरै
ल धन्यवाद। जुठा हातले भयो। ल उल्टा देऊ।
है। चटनी झन् मिठो हुन्छ यहाँ।
ल पहिला विनर भनेर हात खडाउ। ल म साह्रै अग्लो भयो।
विनर लाइक
ल साह्रै अग्लो विनर यता हो।
विनर विनर होइन, म विनर,
म विनर भन्नु न आज म विनर, बहिनी विनर। आजको विनर कसलाई भन
आजको विनर बहिनी
ल बहिनी विनर।
विनर। यस्तै हो,
मैले चटनी पनि भए अब आनन्दले मलाई खान्छु।
मिठो छ। खसेको उठाएको है।
यो 12वटा मोमो साइज देख्नु हुँदैन, यत्रो थियो नि त साइज, अलमोस्ट लाइक त्यो 12वटाको साइज चाहिँ एउटाको चाहिँ 2 पिस त बन्थ्यो कि त्यहाँबाट होइन। त्यही भएर अलमोस्ट कति 20वटा भने 18-20वटा चाहिँ खायो हामीले।
मलाई त
भयो
मुला खानुपर्छ भाइ, जस्तो भयो भने तातो दिन्छ।
कहिले दुइटा मोमोले पनि खाएर।
दुइटा मात्रै मोमो, 2 पिस मात्रै। मैले सुप त खाउ न, थोरै पानी हालेर खाँदा पानी पनि गर्छ कि।
खाना म धेरै भयो, पेट अघायो भाइ।
ल पकाउ पानी हाल्नु साइड चल्नु भयो।
भयो भने यति खान्छु।
ल ल दिनुहोस्। अब विनर भयो, भाँडा तिमी धुनु भएपछि लान सक्छु नि म।
ल ल म लैजान्छु।
अनि यति खाउ न, सुप त खाउ कि पानी काम गर्छ कि, उता हालेर खाउ न,
साह्रै नुन बढी भयो क्या।
उयो एड गर अनि खाऊ।
ठिक छ।
अँ तिमीलाई हो ल, त्यही भए म बाबालाई भात दिन्छु, ए के अरे मोमो दिन्छु। ल
ममताको रे,
के हो नि त्यो।
ममताको भन्दै आएको छ त यहाँ।
अब हजुरले भाँडा धुने भएपछि म भाँडा लगेर त्यहाँ धुने ठाउँ राखिदिनु सक्छु नि त होइन। फेरि भन्नुहोस् त, अङ्कलले बनाइदिएको चाहिँ त्यस्तो टेस्टी छ। अब हातले खानुहोस् ल, चटनी हालिदिन्छु ल।
थोरै हाल्नु मलाई, थोरै है, चिल्लो छ नि, धेरै खानु त यो।
हामी चाहिँ खाइसक्यो कि अब चाहिँ बाबा र मम्मीलाई हातले मोमो खानुहोस् न,
ना।
काँटा पायो भने हुन्थ्यो, हातले खाने हो।
हातले मिठो हुन्छ त मोमो त।
ल हातले खाँदा
अनि टन्न खानुपर्छ कि बाबा मम्मीलाई। कसो भयो भन्नुहोस् न प्लिज।
मिठो हुन्छ, मिठो
के हो जबरजस्ती मिठो भएको भनेको होइन
मिठो हुन्छ कि
बाबा?
सच्ची मिठो हुन्छ।
त्यो आज जस्तो मोमो त मैले कहिले खाइनँ, यति मिठो मोमो त।
जिन्दगीमै
जिन्दगीमा खाइनँ मैले, फर्स्ट टाइम खाएको।
फर्स्ट टाइम हो। हामी दिदी बहिनी च्यालेन्ज गरेको होइन मोमो च्यालेन्ज, त्यो ठुल्ठुलो के 12-12वटा पिसवाला। कसले जित्यो होला भन्नु, अनि गेस गर्नु न। ल भन्नुहोस् त, कसले गेस, कसले खायो, कसले जित्यो होला? माइलीले कि कान्छीले? छिटो
कान्छीले जित्यो कि क्या?
ल क्या हो होइन एक्ज्याक्टली भन्नु न, कसले जित्यो होला?
कान्छीले।
बाबा चाहिँ?
माइलीले।
त्यसो भए बाबा पनि माइलीसँगै बसेर भाँडा धुन अब मैले जितेँ। कस्तो खुसी लाग्यो भाइ, जाडोमा भाँडा धुनु पर्ने, चिल्लो चिल्लो भाँडा।
मैले कसरी गेस गरेँ?
कसरी मेरो एक्साइटमेन्ट देखेर हो। त्यो रस चुहाउनु न, कस्तो मजाले रस चुहिएछ क्या, त्यो जुसी भयो। हाल्नु पनि चट्नी हजुर।
त्यहाँ लागेको छैन।
किमा मोमो त फेरि मेरो हो नि त, त्यही भएर मिठै हुनुपर्छ होइन मम्मी? चिकन मोमो पनि यस्तो मिठो खानुभयो कतै मिठो भयो।
चिकन मोमो मिठै हो।
चुहाउनु त झोल चुहिन्छ हेर्नु त्यहाँ, चुहाउनु न अनि माथिबाटै अर्कोवाला अलिकति खाएर यस्तो झोल चुहाउनु त बाबा। किन त्यस्तो अँ भनिदिनु भयो?
हुन्न, यो ब्रोइलर हो।
सुप त उसो हो,
बोलेर भन्दा माइलीलाई हेरेको क्या बाबाले। यहाँ चाहिँ अडियन्समा चाहिँ सुक्ता र
सुप त उसो हो, त्यही
लोकलकै
लोकल होइन, उसो गिरिराज।
गिरिराज हो। त्यसो टोकेर चुहाउनु त मम्मी झोल टोकेर थोरै टोकेर चुहाउनु त। यो थाहा छ मोमो किन यसरी जुसी हुन्छ भने त्यो राइट टेम्परेचरमा पनि पाक्यो भने ठ्याक्क मिठो हुन्छ, जुसी हुन्छ कि, खाँदा पनि सफ्ट हुन्छ मोमो। ओभर कुक भयो भने चाहिँ साह्रो हुन्छ कि त्यो बाहिरको त्यो खोल के कभर होइन, ठ्याक्क राइट टेम्परेचरमा। तपाईँहरूको चाहिँ अलिक ढिलो भयो नि थोरै, मैले खाँदैन कस्तो जुसी थियो।
खान त खाएँ, त्यो मिठो
मिठो बा।
मुखमै नअट्ने गरेर खानुभयो बाबाले। थप मम्मी अलिकति पुग्यो।
भयो। मुकबाङ गर्ने भए मैले सिधाउने रहेछ। म खाना खाना
कस्तो रहेछ मुकबाङ भन्ने नि आउँदो रहेछ मम्मीलाई।
मुकबाङ के मैले गर्ने भए मैले सिधाउने रहेछ।
सुनिमान दिदी मम्मीको मुकबाङ भन्नु पनि आउनु रहेछ। कहाँबाट सिक्नुभयो त नि हजुरले त्यस्तो मुकबाङ भन्नलाई? बिमला दिदी जनताहरू जान्न चाहनुहुन्छ।
मैले युट्युबमा र टिकटकमा हेरेर जानेको बुझेको। मिठो छ चटनी छ, पिरो छैन, ठिक्क छ।
कसले बनाउनु हुँदैन मम्मी चटनी त्यस्तो मिठो।
कहाँ चाहिँ छोड्यो कसले?
मम्मीले
बहिनीले। मैले कहाँ चटनी बनाएर
यो मिठो हात पकाउने हातलाई चुम्बन दिनु पऱ्यो नि त। अनि मा हात धुम्ला पक्नु हात, पक्नु हातै भएन ल्याउनुहोस्।
मिठो छ। ल भयो।
बाबा पनि दिनुहुन्छ प्रकाश सर?
ल
टाउको हलाउने कति बेला
छे मिठो हात बनाउने हातले त आबा।
ढोडे गरेर छोड्यो है भाइ।
बाबाको प्यारी छोरी हो नि त म।
पसिना निकाल्यो भने मोमो खाएको त गर्मी भयो।
अब हेरौँ कसैले कमेन्टमा चाहिँ बाबा मम्मीको नि अब के अरे च्यालेन्ज खोज्यो भने चाहिँ म नेक्स्ट टाइम बनाउँछु कि कसैले खोज्नु भयो भने, कसैले कमेन्ट आयो भने। मेरोमा फेरि त्यस्तो धेरै कमेन्ट आउँदैन, जस्तो म त्यस्तो धेरै त्यो चिन्नुभएको पनि छैन मलाई। म एकदमै फ्यामिलीवाला मान्छे हो नि त, फ्यामिली मान्छेले मात्रै थाहा, नजिककोले मात्रै, त्यही भएर let's see. अब तिनवटा कमेन्ट आयो पनि मम्मी हो कि, अनि तिनवटा कमेन्ट आयो भने पनि म नेक्स्ट टाइम चाहिँ मोमो म चाहिँ बाबा र मम्मीको च्यालेन्ज गर्छु है त।
बनाएर सोच्छु म त सक्दिनँ,
किन तर यो खुवाइ हुन्छ तपाईँको त हजुर नै फर्स्ट लाग्छ देख्छु। खुवाइ त मरद छ त अन्त।
मरद छ। बाह्र मेरो गर्ने भए मैले सिधाउने,
मम्मी त नि गयो यत्रो छ।
मम्मीको मुख हो कि ओठ आँखा त यत्रै हुन्छ ठुलो कि। के छ बाबा चाहिँ च्यालेन्ज एक्सेप्टेड?
एउटा थपेर पनि मैले सिध्याएँ के बाह्र मलाई बराबर होइन।
बाबाको अलिक धेरै थियो होला, तपाईँलाई एउटा कि दुइटाको कमी थियो जस्तो लाग्यो।
ए
तपाईँले थोरै खान्छु भन्नु थियो नि त।
फेरि बाबाले राखिदिनु भयो नि त मलाई।
यो पनि
धेरै भयो कि बाबा हो, ठुल्ठुलो थियो नि त, अनि पाँचवटा कि छवटा थियो ठुल्ठुलो, अनि त्यसरी त खानु भयो त्यसरी त अनि 10-12 चाहिँ।
सुप खानु, सुप राम्रो हुन्छ।
बाबाले मिठो गरी खानुभयो ल।
खाना मिठो गरेर खानु कि
जहिले पनि नमिठो भए पनि किन?
कसैले मिठो गरेर खाइदिँदा नमिठो मान्नेहरूले रुच्छ नि त।
तर भन्न चाहिँ के हो खास, नमिठो भएर मिठो मानेर खाइदिनु भयो कि मिठै भएर मिठो मानेर?
भने मिठो भएर मिठै छ, मिठो भएर खाइयो, नमिठो पनि मिठो भएर खाइदियो भने कसैलाई खाना रुच्दैन नि, नरुच्ने मान्छेहरूलाई पनि रुच्छ कि
तर मम्मीले भात खाएको हेर्नुपर्छ, कति मिठो गरेर खाएको भन्नुपर्छ होइन मम्मीलाई, झन् मुख त स्राप स्राप परेर खानुहुन्छ।
होइन। खाना त नमिठो नि मिठो, मिठो नि मिठो गरेर खाने त माइली आमाले हो। असाध्यै मिठो गरेर खान्छ, असाध्यै मिठो माइली आमा खुवाइदियो, असाध्यै मिठो।
दिदी हजुरलाई हजुरलाई पख न, हारेको अनुहार त देखाउनु पऱ्यो नि, यता हेर्नुहोस् न प्लिज। म प्लिज भाँडातिर जान्छु रे बिचरा।
हो तर अब त्यो
हजुरलाई हारेर चाहिँ कस्तो महसुस हुँदैछ भनिदिनुहोस् न प्लिज मेरो जनताहरूलाई।
यस्तै भएछ, यस्तै यस्तै भएछ।
जनताहरू यता हेर्नु न, जनताहरू जान्न चाहनुहुन्छ हजुरलाई हारेर चाहिँ कस्तो फिल भइरहेछ ल भन्नुहोस्।
खुवाएर च्यालेन्ज दियो,
यो फेरि देखाउने यस्तै भएछ।
न भन्नु छिटो।
अब
हार्दाखेरि दुःख लागेछ हजुर, भाँडा माझ्दा झन् दुःख लाग्छ हजुर।
भाँडामा त दुःख लागेको छ। आइ मैले के दुध तताइन।
तर तैँले भन्ने हो भने चाहिँ माइक छ कि मेरो माइक यो सुप्रिताले चाहिँ सुप्रिता, उसको नाम चाहिँ SUPRITA होइन त सुप्रिता?
हो नि।
धेरै जस्तो चाहिँ एकदम युनिक नेम भएको भएर सुबिता सुबिता भन्नुहुन्छ, कसैले चाहिँ अर्कै डिफ्रेन्ट नेम लिनुहुन्छ, तर उहाँजीको नाम चाहिँ सुप्रिता।
अब सिराको भन्ने यसलाई
हो सुप्रिता
थाहा त होइन सुप्रिता।
यसलाई बाँड्नु थियो अहिलेदेखि छोरा हिँड्दै लगाएको थियो यसको बाँड।
थाहा।
अनि के अरे एकदम युनिक नेम पाउनुभएको छ उहाँजीले चाहिँ।
आहा के गर्नुभएको?
उहाँ चाहिँ मेरो माइली दिदी चाहिँ एकदम छिट्टो खानुहुन्थ्यो, एकदम च्यालेन्जमा पनि मलाई एकदम टक्कर दिनुभएकै हो। मलाई त खाँदाखेरि मैले सास फेर्न छोडेर
मैले बुझिनँ है, मैले बुझिनँ, मैले बुझिनँ।
सुन्न, मैले मोमो खाँदाखेरि चाहिँ मैले सास फेर्न छोडेर मैले मोमो निलेको,
आयो।
मोमो निलेको भएर चाहिँ म प्रथम हुन अब्बल हुन चाहिँ म सकेँ। तर माइलीले एकदम छिटो एकदम फास्ट खान्छ कि माइलीको बानी चाहिँ। मलाई बिच बिचमा चाहिँ मलाई बिचमा अलिक एनएनतिर आउँदाखेरि चाहिँ मलाई किनकि माइलीले स्योर जित्छ जस्तो लाग्यो, तर मैले अलरेडी भनेको थिएँ नि त रुल्स, त्यो सुप चाहिँ भ्याउनै पर्छ भन्ने, तर उहाँले सुप नभ्याएको भएर चाहिँ उहाँ चाहिँ सेकेन्ड आउनुभएको दुईजनामा, तर उहाँले टक्कर चाहिँ राम्रो दिनुभएको बहिनीलाई। ल धन्यवाद हारिदिनु भएकोमा।
Welcome.
यो कसको यो
अब चाहिँ मेरो
फेरि नेक्स्ट मोमो खाने अब अर्को पालि।
यो हो यो नि हो।
अब हजुर, अनि अब चाहिँ माइलीले भाँदिनुहुन्छ त। ल
ल है त,
अब यसलाई सबै उस गर्नुपर्ने
इन्जोय, मोमो इन्जोय गर्नुभयो, अब चाहिँ पाउनु एकछिन मोमो इन्जोय गर्नुभयो, अब चाहिँ भाँडा इन्जोय गर्नुहोस् ल।
इन्जोय। चप्पल सुनाउँदै आऊ, इन्जोय।
सुबितालाई मङ्गुर
हस्, धन्यवाद।
धन्यवाद।
ममतालाई
अहिलेको लागि चाहिँ समाचार यति नै। हाम्रो माइली दिदीले चाहिँ त्यस्तो धेरै भाँडा छैन, अलिअलि मात्रै हो होइन माइली? सुप्रिता दिदी, ए माइली दिदी होइन त, त्यस्तो धेरै भाँडा त होइन आज। अघि मैले अलिकति माझिदिएको पनि थिएँ, धेरै पनि छैन, सबै सानो सानो भाँडा। यति त माइली दिदीको लागि त दायाँ हातको सवाल होइन त। म चाहिँ स्पोर्ट्सम्यानसिपको फुल रेस्पेक्ट गर्दै त्यो वर्डलाई होइन, मैले चाहिँ माइली दिदीलाई नै भाँडा चाहिँ माझ्नलाई प्रदान गरेँ। तर यस्तो फेरि म फेरि त्यति नराम्रो पनि छैन, म फेरि उहाँजीलाई टक्क दुधै दुध हालेर टक्क पारेर यहाँ चिया बनाइदिएको छु। त्यही भएर मैले गर्न सक्ने आजको लागि यो च्यालेन्ज हारेकोमा उहाँजीले दिन सक्ने मैले उहाँजीलाई त्यही हो। ल माइली इन्जोय। हामीहरू चाहिँ सबै खाएर भइसक्यो र माइलीले चाहिँ भाँडा माझ्दैछ भने चाहिँ मम्मी चाहिँ अलिअलि स्याकसुक गर्ने हेल्प गर्नुभएको छ। मैले पनि यता स्याकसुक गर्ने हेल्प गरेर म चाहिँ यहाँ अब भिडियो पनि अब एकदम लामो हुन्छ, धेरै बोल्यो धेरै गऱ्यो भने चाहिँ, त्यही भएर आजको लागि चाहिँ यति नै। अनि हजुरहरूले पनि एकदम इन्जोय गर्नुभयो होला I guess. कस्तो लाग्यो प्लिज हजुरहरूको फिडब्याक पनि छोडिदिनु होला, सो that मलाई एकदम हेल्प हुन्छ। म कुन पेसमा गइरहेको छु, फास्ट भइरहेछ कि अलिकति स्लो भइरहेछ या त केही कुरामा कमी कमजोरी छ भने त्यसले मलाई एकदमै हेल्प पनि हुन्छ। त्यसको लागि चाहिँ leave your feedback and this much for today. See you next video. Bye bye. अन्त होइन हौ, यता अगाडि, यता यता आउनु, यता अँध्यारो भयो नि त्यसो भए।
बाई बाई। ल ल ल बाई बाई, ल बाई बाई, ल बाई बाई।
ल आजको लागि चाहिँ यति नै भन्नु।
ल आजको लागि यति नै है, ल बाई।
है।